आज भ्लाट्टै कोरोना भनेर अहिले पहिलोचोटि होइन, बहुत पहिलादेखि नै यो तयारी साथ आएको एन्टिबायोटिक्स या तपाईँको कुनै पनि मेडिकल ट्रिटमेन्टले मार्छ, त्यो मार्न नै ल्याएको हो। यो चाहिँ कन्सपिरेसी हो। फेरि कहाँ कहाँ पुगिसकेका छ आज मेडिकल साइन्स। तर सामान्य हैजा, सामान्य तपाईँको चाहिँ रुगामर्कीले नै मार्दो रहेछ भनेपछि दुनियाँ आज जुन हाइटमा एउटा झुठो एउटा पदार्थको जुन उचाइमा थियो, झुठा रहेछ, साबित चाहिँ भयो। प्रकृति त खिलखिलाइरहेछ, तर मान्छे किन मुर्झायो? एउटै कारण, मान्छेले प्रकृतिलाई बलात्कार गर्यो। Humans, they raped nature and they are bearing the consequences in very bad way. युद्ध भनेको मिसाइलले बन्दुक हानाहान, गोली बारुद आगो भन्ने मात्रै बुझेछ क्या अहिलेसम्म। हतियार बदलिएको हो, तर युद्ध चाहिँ युद्धै हो भनिसक्यो त, घोषणा गरिसक्यो त अरूले। सबभन्दा ज्यादा ट्रम्पले भनिसकेको छ। महामारीहरू पहिलादेखि भयो, जीवाणुहरू यहीँ छन्, तर त्यसलाई म्यानुपुलेट चाहिँ मान्छेले गर्छ क्या, दोष चाहिँ मान्छेलाई जान्छ। त्यो जीवाणुहरूलाई म्यानुपुलेट गर्छ नि त मान्छेले। यहाँ कहीँ ठुल्ठुला साइन्टिस्टहरू छन्, डक्टरहरू छन्, होइन, ठेक्का लिएर बसेका छन्, यो ऊ ती सब फेल खाए। तर यसो भन्दैमा फेरि महामारीको नाउँमा मान्छे पिट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, मान्छेलाई भात खानै नदिने, भोकै पार्ने त भएन नि त। फेरि यो चाहिँ फेरि के भने गलत शासकहरूको हातमा आँखा बन्द गरेर भित्रको माइलेज जसले नापेको छ उसलाई यो कोरोना भाइरस, यो क्वारेन्टाइन यस्तो केही मतलबै छैन।
Himal online TV. Himal online टिभीको स्क्रिनमा लेखक, पत्रकार तथा राजनीतिक विश्लेषक लिलाराज खतिवडा हुनुहुन्छ। लामो समयपछि आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँका एकपछि अर्का धेरै लेखहरू सोसल मिडिया मार्फत आइरहेका छन्। तपाईँले यो विश्व महामारी कोरोनाको विषयमा पनि विभिन्न खालका लेखहरू लेखिरहनु भएको छ। पछिल्लो समय यहाँले एउटा लेख लेख्नु भएको थियो, कोरोना कार र कन्सपिरेसी। के यो कोरोना कन्सपिरेसी हो?
ठ्याक्कै कन्सपिरेसी भनेर आरोप सुरुमा लगाइहाल्न सकिँदैन, किनभने यस्ता किसिमका महामारीहरू धेरै लामो समयदेखि मानव इतिहासमा कैयन पटक दोहोरिएका छन्। लाखौँ करोडौँ मानिसहरू पहिले नै महामारीले मरिसकेका छन्। दुनियाँ स्वतन्त्र भएको छ बेला बेला। त्यस कारणले सिधै यसलाई कन्सपिरेसी भन्न सकिँदैन। एउटा मानिसको शरीरमा 7 करोड जीवाणुहरू हुन्छन्, त्योभन्दा पनि बेसी होलान् जीवाणुहरू, ब्याक्टेरिया, भाइरस भन्न खोजेको जीवाणुहरू समग्रमा यो बुझ्नुहोस्। किन म साइन्स विज्ञान पढेर म आध्यात्मिक साधना गरेको मानिस हो र आध्यात्मिक साधकले पनि आफ्नो भित्री अध्ययन आरामसँग गर्न सक्छ भने जो जहाँ हुनुहुन्छ उहाँहरू एकचोटि गम्भीर भएर आफ्नो यो शरीर कसरी फङ्सन गर्छ, माइन्डले कसरी फङ्सन गर्छ, यस विषयमा जान्नु जरुरी छ। आज जसलाई त्यस विषयमा यानि कि आँखा खोलेर बाहिर हेर्दाखेरि देखिने दुनियाँको बारेमा त भइहाल्यो, आँखा बन्द गरेर भित्रको माइलेज जसले नापेको छ उसलाई यो कोरोना भाइरस, यो क्वारेन्टाइन यस्तो केही मतलबै छैन। होम यो लक्ड भएर लाइक यो लकडाउनमा बसेर केही गाह्रो नै छैन कसलाई, जसले भित्र माइलेज नापेको छ। बार बार मैले त्यहीबाट पहिला पनि ध्यान साधना भन्नुको कारण या आफूले पनि प्र्याक्टिस गर्नुको कारण जसले भित्र होसमा होइन आफ्नो भित्री आयामलाई नापेको छ त्यसलाई केही समस्या छैन। किन छैन अब मलाई सोध्नुहोस्, किन छैन भने ध्यान साधनाले जब मानिसभित्र माइलेज नाप्छ त्यहाँबाट यानि भित्री हाम्रो केन्द्रबाट शरीरलाई या भौतिक जगतलाई हेर्दा यो केही पनि होइन, किनभने हामीसँग भित्र यस्तो तत्त्व छ जो कि पुरै ब्रह्माण्डसँग समान छ। त्यस्तो हामीसँग तत्त्व यहाँ छ भनेपछि हामी यो 70-80 केजीको शरीरलाई नै सबै थोक हो भनेर हिँडिरहेका छौँ। शरीरवादीहरू आज दुःख छन्, अनि दुखी छन्, दुःखमा छन् शरीरवादीहरू, तर आत्मवादीहरू त्यति साह्रो दुःखमा छैनन्। तपाईँ मलाई भेट्न आउनुभयो, म एज युजुअल मेरो पुरानै रुटिनमा छु। तर यसको मतलब यो होइन कि मैले यो महामारीलाई मजाकको रूपमा लिएको छु भनेको होइन। यसको बारेमा अध्ययन गर्ने हो भने हेर्दा हेर्दै सिद्धाइदियो, सिद्धाइदिन्छ। अहिले इतिहासमा पनि सिद्ध्याएको छ। त्यो भएर सोसियल डिस्टेन्सिङ, घरमै बस, अरूसँग मिसिन नजाऊ भन्नुको पछाडि एउटा ठुलो कारण छुपेको छ। तपाईँ सेल्फ लक्ड भएर बस्नुभयो भने नि तपाईँलाई के हुँदैन, महामारी त्यति खतरनाक चाहिँ हो। फेरि कन्सपिरेसी नै हो भनेर कसरी भन्ने त? 7 करोड जीवाणुहरू हामीसँग अलरेडी छन् यहाँ, त्यही मध्येको एउटा कोरोना। अनि रुगा मर्की रहेछ, रुगा मर्की एउटा बेसिक कुरा लाग्थ्यो नि त हामीलाई। हामी त क्यान्सर यो ऊ भनेर कस्मेटिक सर्जरीसम्म पुगिसकेको छ, त्योभन्दा बेसी कहाँ कहाँ पुगिसकेको छ आज मेडिकल साइन्स, होइन र? तर सामान्य हैजा, सामान्य तपाईँको चाहिँ रुगा मर्कीले नै मार्दो रहेछ। भनेपछि दुनियाँ आज जुन हाइटमा एउटा झुठो एउटा पदार्थको जुन उचाइमा थियो, झुठा रहेछ, साबित चाहिँ भयो, झुठा रहेछ। किनभने इटाली जस्तो विश्वको दोस्रो तपाईँको मेडिकल्ली रिच देश त आज तहस नहस भयो भने चाहिँ उहाँहरूले जुन बेस्ट मेडिसिन मेडिकल प्र्याक्टिस गरिराख्नु भएको छ उहाँहरूको भाषामा, त्यो त बोगस रहेछ कि एउटा हैजा, एउटा सामान्य रुगा मर्की पनि रोक्न सक्ने होइन रहेछ त त्यो त। अनि ठुल्ठुलो कुरा किन गर्ने अब? यसमा एउटा कुरा भन्न चाहन्छु, यदि सदियौँदेखि होइन धेरै अगाडिदेखि मानिसको एउटा प्रमुख नेचर रुगा मर्की एउटा बेसिक रोग भन्दिनँ म यसलाई, इन्फेक्सन होइन, सङ्क्रमण हुँदो रहेछ मान्छेलाई, एउटा बेसिक रहेछ रुगा मर्की हो पनि। अनि त्यसमाथि त उनीहरूले केही पनि तयारी रहन्छ, उनीहरूको केही पनि निदान रहेनछ। निदान त म भन्दिनँ त्यसलाई, तर त्यसको प्रिकसन, त्यसको सावधानी उनीहरूसँग रहेनछ आज। यो देखियो नि त हालत, होइन र? भनेपछि मेडिकल साइन्सले कसरी मूर्ख बनाइरहेको छ दुनियाँलाई, यो साबित भयो त आजको दिनमा। दुःख पनि लाग्छ यो कुरा गर्दा, बार बार यही कुरा गरेर अब अखबारमा मिडियामा यही कुराहरू लेखेर बोलेर हिँडिया छ हामीहरू कि एन्टिबायोटिक्स या तपाईँको कुनै पनि मेडिकल ट्रिटमेन्टले मार्छ, त्यो मार्न नै ल्याएको हो। यो चाहिँ कन्सपिरेसी हो फेरि, बुझ्नु भएन? त्यस कारणले कन्सपिरेसी चाहिँ कोरोना भाइरस भइसकेपछि सुरु भयो क्या। कोरोना भाइरस हुनु आफैमा एउटा कुरा हो। पहिला पनि धेरैचोटि त्यस्ता भाइरसहरू, प्लेगहरू होइन, अनेक ब्याक्टेरियाहरूको फङ्सन सङ्क्रमण भएको रहेछ। अनि यो नौलो कुरो भएन महामारी। तर यत्रो वर्षको हिपोक्रेटिक ओथ यानि कि मेडिकल साइन्सले बेसिक समस्यालाई लत्याएर माथि माथि जान खोज्दाखेरिको परिणाम हो। अब चाहिँ कन्सपिरेसी सुरु भयो। अब चाहिँ शासकहरूले कोरोनालाई दुनियाँलाई शासन गर्ने एउटा चाहिँ नि हतियारको रूपमा प्रयोग गरिदिए। अझै मिडियामा हेर्नुहोस्, मिडियाले कसरी मिसयुज गरिरहेछ। कमाइ खाने धन्दा हुने, जे पनि कमाइ खाने धन्दा हो त, रोग पनि मृत्यु पनि कमाइ खाने धन्दा भयो क्या। र अर्को कुरा, आज ब्ल्याकै कोरोना भनेर अहिले पहिलोचोटि होइन, यसको तयारी यसको बहुत पहिलादेखि नै यो तपाईँको चाहिँ नि एउटा तयारी साथ तपाईँको आएको हो, त्यो पनि भन्छु म।
कसरी?
अब कसरी भने तपाईँ अपडेट हेर्नुहोस् न भाइरसहरूको, कस्ता कस्ता कुन कुन नामका भाइरसहरू अहिलेसम्म तपाईँ गन्नुहुन्छ यहाँ, त्यसले मान्छे मार्छ। अनि कसैलाई दोष दिएको होइन, तर भन्न खोजेको के भने जुन चिजको तपाईँले ठेक्का लिनुभएको छ त्यसलाई त राम्रोसँग निभाउनु भएन नि त तपाईँले। अनि मेडिकल साइन्सको हिपोक्रेटिक ओथमा कहीँ न कहीँ त्रुटि रहेछ। अनि दुनियाँको दोस्रो मेडिकल्ली रिच कन्ट्री पनि आज रुगा मर्की सम्बन्धी रोगले तहस नहस भयो, अरू अरू देश पनि तहस नहस भइरहेछन्। अनि जुन चिजलाई उनीहरू यही हो सत्य भनेर हिँडिरहेको थियो त्यो आज झुट्टा साबित भइसकेको छ भने अब सत्य चाहिँ के हो त? That's the main important question होइन। सत्य के हो भन्दाखेरि आँखाभित्र आँखा बन्द गरेर माइलेज नाप्नु अब। यहाँनिर गौतम बुद्धलाई बोलाउनु पर्ने हुन्छ होइन। गौतम बुद्धको पालामा तपाईँको कुनै महामारीले दुर्भिक्ष फैलिँदाखेरि उनले दिएका प्रवचनहरू अझै पनि हामीसँग जीवित छन्। त्यसको अध्ययन भयो कि भएन? त्यो सुन्नुहोस्, खोजेर हेर्नुहोस्, पढ्नुहोस् होइन। र जति बेला गौतम बुद्धलाई झिकाइयो कुनै दुर्भिक्ष भएको राज्यमा होइन, महामारीबाट सिद्धिएको थियो सबै, तर प्रकृति चाहिँ हराभरा थियो अरे कि। त्यो बयान हेरेर पनि बडा चाखो लाग्छ। आजको दिनमा हेर्नुहोस्, प्रकृति यति राम्रोसँग फुल्या छ तर मानिस तहस नहस छ। हेर्नुहोस् है, प्रकृति खुसी छ आज होइन। यहीँ तपाईँहरूले कैयन चराहरूको पहिलाभन्दा तीव्र आवाज सुन्न सक्नुहुन्छ होइन। र म यो लकडाउन हुनुभन्दा अगाडि म कि गाउँ गाउँ घुमेको थिएँ, म जुनै आँपको बोट देखेँ पनि त्यो सम्पूर्ण फुलेको देखेँ मैले, मसँग तस्बिरहरू पनि छन्। अनि जुनै आँपको बोट जहीँ पनि यताउता सबै आँपको बोट हेर्छु, सबै फुलेको छ, लिची त्यत्तिकै फुलेको छ।
अहिले सिजन थियो हैन, अहिले फुल फुल्ने अरू अरू पनि हेर्नुहोस् तपाईँ, प्रशस्तै फुल्या छ, प्रकृति त खिलखिलाइरहेछ, तर मान्छे किन मुर्झायो? एउटै कारण, मान्छेले प्रकृतिलाई बलात्कार गर्यो। Humans, they raped nature and they are bearing the consequences in very bad way. अनि नराम्रो तरिकाले मान्छेहरूले परिणाम भोगिरहेछ। भनेपछि अब बुद्ध नै अन्तिम समाधान हो। बुद्धले भने अब यो लकडाउनमा घर बस्दा पनि बुद्धको साधना गरेछ भने सजिलो भएको छ मानिसहरूलाई। मेरो कुरा हुन्छ विपश्वी साधकहरूसँग, अरू साधकहरूसँग पनि। अब हिजो गरिनँ मैले, हिजो म घर बनाउनुतिर लागेँ, ठुल्ठुलो रोडा ढुङ्गाहरू थुपार्नुतिर लागेँ, मैले भ्याइनँ, म बिजी थिएँ, म अफिस जान्थेँ, यहाँ उहाँ ध्यान गर्न भ्याइनँ, त्यही भन्थे मान्छेहरूले, भ्याउँदिनँ म भन्थे होइन, भ्याइनँ ठिकै छ, गर्नु भएन, तर अहिले जहाँ हुनुहुन्छ त्यहीँ त गर्नुहोस्, श्वास प्रश्वासमा ध्यान गर्नुहोस्। किनभने अब जहाँ तहीँ मृत्यु देखिरहेछौँ हामी जहीँ तहीँ मृत्यु देखिरहेछौँ, त्यसलाई ट्याकल गर्न के गर्ने त? इम्युनिटी के हो त भन्दाखेरि भित्र छिर्ने। अनि कुनै प्रवचन दिए जस्तो नहोस्, म त्यसरी आफूलाई, मैले पनि आफूलाई, किनभने आध्यात्मिक साधनाले नै मलाई यति बल दिइरहेछ। अनि दुःख लाग्छ, मैले न्युजहरू पढ्छु, मिडियामा स्क्यान गर्छु, झन् धेरै म अहिले पहिलाभन्दा बेसी म अलिकति यसमा उत्सुक पनि भएको छु होइन। अनि हालत जुन तरिकाले लिइँदैछ नि यसलाई, त्यो चाहिँ एकदम निन्दनीय छ, मजाकको रूपमा लिनु भएन महामारीलाई, मुख्य कुरा। तर यसो भन्दैमा फेरि महामारीको नाउँमा मान्छे पिट्दै हिँड्ने, मान्छे मार्दै हिँड्ने, मान्छेलाई भात खानै नदिने, भोकै पार्ने त भएन नि त। फेरि यो चाहिँ फेरि के भने गलत शासकहरूको हातमा दुनियाँका कैयन देशहरू छन् क्या। अहिले देखियो नि त, फल्नु ठाउँको राष्ट्रपति पनि देखियो, चिल्नु ठाउँको प्रधानमन्त्री पनि देखियो होइन। हुँदा हुँदै एकदम तलको तपाईँको चाहिँ नि नेपाली भाषामा ठेट भनाइसक्यो, स्ल्याङ छ, ठुटे नेता भन्छ नि, चुनाव जितेर चाहिँ नि रजगजमा जमिरहेका र उनीहरूको मिसयुजहरू हेर्दा अब एउटा दुःख लाग्दो कुरो किन इलाममा बिहान मैले एउटा न्युज पढेको थिएँ कहीँ, इलाममा चाहिँ इलाम जस्तो हराभरा भएको चाहिँ नि जिल्लामा, प्रकृति होइन प्राकृतिक रूपमा त्यति धनी जिल्लामा कत्रो न्युज आएछ भने 500 मुठा साग एउटा गाडीमा लिएर 500 जनालाई एक एक मुठा बाँड्नु पऱ्यो उहाँहरूले। इलाम जस्तो चाहिँ तपाईँको अत्याधिक साग फल्ने ठाउँमा एक एक मुठा साग बाँडेको तस्बिर खिचेर फेसबुकमा हाल्नु या न्युज बनाउनु भनेर चाहिँ यो चाहिँ दुःख लाग्दो कुरा हो। कति दिन भयो आज लकडाउन हाम्रो देशमा? सातौँ दिन हो। हो, सातौँ दिनमा एउटा मरुभूमिको मान्छे त त्यत्रो साह्रो छटपटाएको छैन भने मरुभूमिको मान्छे किन हामी बसेको ठाउँ मरुभूमि हो यो भने इलाम जस्तो तपाईँको नेचुरली रिच ठाउँमा साग एक एक मुठा दिएँ भनेर चाहिँ नि घमण्ड गर्नु, अभिमान गर्नु चाहिँ के हो यो? अनि नेपालमा हाम्रो त्यो त एउटा सानो उदाहरण मात्रै, यस्ता कैयन चिज देखेर दुःख लाग्छ मलाई। अनि त्यही भएर म पनि कलम चलाउँछु होइन। महामारी छ एकातिर, मान्छे चाहिँ तपाईँको सामान लिन आओस्, पहिलेदेखिको लाइफ एउटा चलिरहेको छ अनि चलिरहेको छ। हिजो लकडाउनभन्दा अगाडि यो होइन कि सबै मान्छे यहाँ ठिकसँग आरामसँग जिन्दगी जिइरहेको थिए भन्ने होइन नि। फेरि हरेक मुलुकका नागरिकहरू आफ्नो शासकसँग झगडा गरिरहेको थिए, लडिरहेको थिए, आफ्नो अधिकारको लागि, एक छाक खानाको लागि लडिरहेको अवस्थामा घटाप्पै लकडाउन गरेर त्यही दिन या भोलिपल्ट मान्छे चाहिँ नि अर्जेन्सी छ नि त उसको, हुँदैन। कति महिलाहरूको डेलिभरी हुने बेला भएको होला, उहाँको श्रीमान औषधि लिन जानुभयो, सोध्दै नसोधी भाटा हान्ने, त्यो पनि एउटा पूर्वाग्रही तरिकाले पुरानो रिस साधे जस्तो होइन। घरमा एउटा झगडा छ घरमा, त्यसको मिसप्लेस्ड एङ्गर भन्छ क्या होइन, त्यो रिसको दुरुपयोग। घरको मान्छेसँग झगडा छ, त्यसले मान्छे पिटिरहेको छ रोडमा। अनि यो खालको एक्टिभिटीहरू चाहिँ हुनु हुँदैन, अमानवीय हो, इनह्युमेन हो। अनि हिजो के भयो बिर्सिदिनुहोस् होइन, हिजोको पूर्वाग्रही तरिकाले अब आजको दिनमा काम गरेर केही फाइदा छैन। ध्यान साधना गर्नु पऱ्यो, भित्र माइलेज नाप्नु पऱ्यो, आँखा बन्द गर्नु पऱ्यो, होसमा सासलाई तेज गर्नु पऱ्यो। किनभने अब संसारमा यस्तो भयो उस्तो भयो भन्दाखेरि मान्छेहरूको सास धीमा हुन्छ, ढिलो, एकदम मान्छेको सास विक हुन जान्छ। किन मान्छे मर्छ? जस्तो मैले बिहान एउटा चाहिँ सोसियल मिडियामा एउटा ओसोको सुनेर, मैले ओसोबाट सुनेर एउटा कथा लेखेको थिएँ क्या मैले, त्यो सुनाउन चाहन्छु म। के भने एउटा फकिर रात्रि सयरमा निक्लेको थियो अनि उसलाई चाहिँ बाटामा एउटा कालो छाया देख्यो उसले, यसो हेऱ्यो, को हो भनेर सोध्यो। अनि कालो छायाले भन्यो, म मृत्यु हुँ। ओहो, कहाँ हिँड्नुभएको तपाईँ? फकिरले सोध्यो। उसले भन्यो, म यो देशको राजधानी हिँडेको, अलि पर राजधानी सहर हिँडेको। फकिरले सोध्यो, किन हिँड्नुभयो तपाईँ यति राति मृत्यु महाशय? भन्दाखेरि उसले के भन्यो भने, म त्यहाँ 500 जना मान्छे मार्ने आदेश छ मलाई, म मृत्यु हुँ। तपाईँको देशको राजधानीको 500 जना मान्छे मार्ने आदेश बोकेर हिँडेको हुँ र त्यहाँ गएर मार्न हिँडेको म भनेपछि गयो त्यो, ओके भन्यो, अलप भयो। 15 दिनपछि, 15 दिनभित्र के भयो भने, के समाचार आयो भने मान्छेहरू भटाभट मर्न थाले। होइन, 2 हप्ताभित्र त 5000 मानिस मरेको समाचार आइसक्यो, 5000 मानिस मरे। संयोगले त्यो फकिर त्यसरी नै एक रात बाहिर निस्क्यो त्यो घरबाट जङ्गलतिर, कालो छाया एउटा भेट भयो त्यसरी नै। ओहो, तपाईँ आउनुभयो भने जम्का भेट भयो भन्दाखेरि म आएँ। अनि तपाईँले त 500 मान्छे मार्ने भन्नुभएको थियो, अनि न्युजमा त 5000 मान्छे मरे भन्छ हाम्रो क्यापिटलमा, राजधानीमा, कसरी हो, के हो यो भन्दाखेरि मृत्युले भन्यो त्यो कालो छायाले, मैले त 500 नै मारेको, मैले त 500 जना नै गनी गनी मारेको, चुनी चुनी मारेको, तर त्यो 500 जना मान्छे मर्दै गर्दा अरू मानिसहरू पनि भागदौड, आफरातफरी, होइन, त्यो डर त्रास, त्यसले गर्दा मरे, त्यसमा मेरो दोष छैन। अनि कति मान्छे त त्यो लासहरू ठेगान लाउँदा लाउँदै मरे, ठेगान लाउन नसकेर मरे, किन मान्छेहरू बढ्दै गए, 500 मात्रै, त्यहाँ 500, 600, 1000, 2000 हुँदै हुँदै 5000 मान्छे मरे। भनेपछि रियालिटी एउटा हो, त्यसको त्यो प्रोपोगान्डा हुन्छ नि, त्यसको त्यो नबुझाइ, त्यसको नबुझेको डाइमेन्सन होइन, एउटा चाहिँ सानो एङ्गलबाट, सानो छिद्रबाट प्रकाश चिया जस्तो भएपछि के हुन्छ त भन्दाखेरि त्यस्तो हुन्छ। अहिले त्यो जुन ओशोले सुनाएको यो कथा अहिले म हेर्छु सबै त्यस्तै भइरहेछ। इलाममा साग बाँड्न हिँडिसक्नुभयो साथीहरू, अनि त्यति दुःख छ। होइन, एउटा रिच, नेपालको सबैभन्दा रिच, नेपाल मात्रै एसियाकै होला, वर्ल्डकै होला, इलाम जस्तो जिल्ला, म मेरो पुर्खाथलो इलाम पाँचथर भनेको परिचित छु। अनि एक हप्तासम्म पनि एक मुठो साग बिना म बाँच्न सक्दिनँ त, एउटा सानो कुरा, साग बिना म के आज एक दिन भात नखाँदा म मर्छु? यहाँनिर के भने बुद्धको देश भए पनि बुद्धको साधना भएन क्या। यदि बुद्धको साधना गरेको थियो भने कागती पानी खाएर पनि सुत्दिन्छ। फेरि म कहीँ पनि छाक, म त उपवास गरेको मान्छे हुँ, मान्छे कुनै च्यालेन्ज गरेको होइन है मैले, फेरि कसैले च्यालेन्ज पनि गरेन। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो इम्युनिटी बढाउनुहोस् यसरी भनेको, बस यति हो। आफ्नो इम्युनिटी बढाउनुहोस् कुनै पनि तरिकाले। मलाई स्विजरल्यान्डबाट हाम्रो झिल्के दाई क्लाउडियो पेरिक्किनी भन्ने हाम्रो एकजना झिल्के दाईले इमेल पठाउनु भयो। के भन्नुभयो, टिमुर अत्याधिक पाइन्छ नेपालमा, टिमुर खानुहोस्, टिमुरले श्वास प्रश्वासलाई एकदम खुलाउँछ, खुलाउँछ पनि एउटा खाएर हेर्दा फोक्सोलाई राम्रो गर्छ। अहिले फोक्सो सम्बन्धी रोग हो, श्वास प्रश्वास सम्बन्धी रोग हो कोरोना। अनि हामी चाहिँ छ चिज, तर त्यसलाई चिनेर खानु पऱ्यो। अब कसले के भन्छ, जस्तो अब ए टिमुर मेडिकल साइन्सले यसो भनेको छ, टिमुर खाएर केही हुँदैन भन्ने थरी होला, एक थरी होला। मैले भने कुनै पनि चिज तरिकाले यो हुन्छ कि यो हुन्छ कि जायज तरिकाले आफ्नो इम्युनिटी बढाएर जहाँ हुनुहुन्छ त्यहीँ घरमै बस्नु पऱ्यो।
तपाईँको हजुर हजुर,
महामारी त्यति खतरा हो, नत्र यसले मारिदिन्छ, स्वतर हुन्छ, कोही चिन्दैन यसले। ठुल्ठुला मान्छेहरूको प्रोफाइल पनि हामी आइसक्यो, मान्छेहरू को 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 ठुल्ठुला मान्छेहरू, हाई प्रोफाइल मान्छेहरू पनि कोरोनाले मर्दैछन् भने।
यो जुन कोरोना भाइरसको कुरा छ, यहाँको रिसर्चले के देखाउँछ? यो कुनै अणु हो अथवा के यो तेस्रो विश्वयुद्ध हो, के बताउँछ तपाईँको लाभाले?
तेस्रो विश्वयुद्ध मेटाफोरिकल्ली हो, अनि डाइरेक्ट त भन्न मिल्दैन होइन, किनभने मान्छेहरूले के भने युद्ध भनेको मिसाइलले बन्दुक हानाहान, गोली बारुद आगो भन्ने मात्रै बुझेछ क्या अहिलेसम्म। हतियार बदलिएको हो, तर युद्ध चाहिँ युद्धै हो भनिसक्यो त, घोषणा गरिसक्यो त अरूले, सबभन्दा ज्यादा ट्रम्पले भनिसकेको छ। It's a medical war, war त वारै हो। जस्तो सेकेन्ड वर्ल्ड वार कसरी सुरु भएको थियो भने अलिकति जोड्न चाहन्छु।
प्लिज।
जापानले चाइना हानेर सुरु हानेपछि अनि अरू देशहरू तातेका थिए क्या, त्यसरी शङ्खनाद भएको जापानले चाइना हानेपछि सेकेन्ड वर्ल्ड वार। अनि अहिले पनि चाइनामा एट्याक हुनु भने चाइनाबाट, मैले अघि पनि भनेको छु है तपाईँलाई, महामारीहरू पहिलादेखि भयो, जीवाणुहरू यहीँ छन्, तर त्यसलाई म्यानुपुलेट चाहिँ मान्छेले गर्छ क्या, दोष चाहिँ मान्छेलाई जान्छ। त्यो जीवाणुहरूलाई म्यानुपुलेट गर्छ नि त मान्छेले। यहाँ कहीँ ठुल्ठुला साइन्टिस्टहरू छन्, डक्टरहरू छन् होइन, ठेक्का लिएर बसेका छन्, यो ऊ ती सब फेल खाए।
भनेपछि युटर्न त हुन्छ नि त, जहाँ युटर्न हुन्छ त्यो महायुद्ध हो क्या, विश्वयुद्ध हो भन्न खोजेको। चाहे त्यसको वेपन भाइरस होस् या बन्दुक, मेक्स नो डिफरेन्स, रिभर्स हुन्छ नि त दुनियाँ भन्न खोजेको। अब के के झुट हो, अब के के गलत हो, के गर्दा बाँचिन्छ भनेर मान्छेले त्यही त्यही गर्छ क्या। अर्ग्यानिक हुनु पऱ्यो, प्राकृतिक हुनु पऱ्यो, नेचरसँग कनेक्ट हुनु पऱ्यो होइन। अरू जनावर अरू पशुहरूलाई मारेर खानु भएन, खाने चिजै यहाँ अरबौँ छन्। त्यो पनि स्टप भयो त आजको दिनमा एकैछिनमा हेर्दा हेर्दै। कैयन दार्शनिक लगायत कैयन ज्ञानी पुरुषको चिन्ताको विषय हो, संसारबाट कसरी पशु वध मेटाउने भनेर चिन्ताको विषय पनि हो पहिलेदेखि नै। एक झट्कामा स्टप भयो नि त, स्टप भनेर 100% स्टप हुँदैन, किनभने रेल गाडी रोक्दा पनि एउटा फ्याँकेको भकुन्डो पनि रोकिन टाइम लाग्छ। कैयन कुराहरू हेल्थ भइसक्यो। हामी त पहिलेदेखि नै यो विषयमा काम गरिरहेछौँ, मैले भनेको पनि छु, ग्रन्थ लेखेको छु मैले, म को हुँ त्यसभित्र मैले अलिकति, अनि साहित्य भनेको मेटाफोरिक हुन्छ है फेरि, बुझ्नु भएन, यो कुनै डाइरेक्ट हामी कुनै म्याथमेटिक्स होइन, we are not scientist होइन, म वैज्ञानिक होइन, तर म साहित्य लेख्छु, कुनै दाबी पनि होइन, कुनै घमण्ड होइन, के होइन। भन्न खोजेँ के भने मात्रै यति भन्छु, फेरि भित्र माइलेज नाप्नु पऱ्यो र नापभित्र आँखा मैले हेरेर जागृत छु भने मृत्यु आए पनि मलाई के फरक पर्छ? मर्नु त छँदैछ। चार आर्य सत्य बुद्धले भन्नुभयो, मान्छे जन्मिन्छ, मान्छे बुढो हुन्छ, मान्छेलाई रोग लाग्न सक्छ, मान्छे मर्छ। अनि हाम्रो दुनियाँमा चाहिँ के भने मृत्युलाई ढाकछोप गरिएको छ क्या। मृत्युलाई ढाकछोप गरेको कारणले हामीलाई आज त डर लागेको मर्नसँग अथवा मृत्युसँग। मृत्युलाई अध्ययन गराइएन क्या। जन्मको बारेमा जति धेरै चर्चा हुन्छ, जति धेरै शिक्षाहरू छन् बजारमा, कुना कुनामा, संसारमा, मृत्युको बारेमा काहीँ पनि केही चर्चै हुँदैन। गल्ती थियो नि त, यो गलत हो। शिक्षा पद्धतिमा त्यो मृत्यु भन्ने च्याप्टर जो हाम्रो सनातन हाम्रो गुरुकुल परम्परामा थियो नि, फेरि मृत्युबाट सुरु हुन्थ्यो कुनै पनि पढाइ त्यति बेलाको हुन्छ सनातनमा। किनभने मृत्युमाथि जति हामीले रिसर्च गरेका छौँ हाम्रो पूर्वजहरूले सनातन धर्ममा, दुनियाँको अरू कुनै कौम, अरू कुनै सिभिलाइजेसनले यो काम गर्न सकेको छैन। ती ग्रन्थहरू, ती पुराना हाम्रा खजानाहरू, धरोहरहरू मेटाएर आज हामी त्यो प्लेटफर्ममा उभिएर ठुल्ठुलो कुरा गर्थ्यौँ नि त। Mister doctor, mister engineer, mister this, mister that, where are you, कहाँ हुनुहुन्छ? होइन, प्रकृतिलाई रेप गरेको कारणले मानिस आज अरूको कारण, हामीले त गरेन, तपाईँले गरेन कि उसले गरेन होला, तर केहीले गरे। अर्को पनि जोडौँ तपाईँलाई एउटा, यहाँ अन्तर्राष्ट्रिय आतङ्कवादले फाइदा लिएछ, एन्थ्रेक्स फैलिएको दुनियाँ हो यो। अनि कोरोना फैलिनु कुनै ठुलो कुरो मात्र लाग्दैन। 20 वर्ष अगाडि एन्थ्रेक्स फैलिएको थियो। अनि फेरि म यो भनिरहेको छैन कि अमेरिका, जापान, चिन जस्तो देशहरूले भाइरस बनाएर फ्याँक्यो भनेर म विश्वास गर्दिनँ। टेरोरिस्टहरूले, आतङ्कवादीहरूले गरेको हुनसक्छ। अन्तर्राष्ट्रिय आतङ्कवाद भनेको यहाँ सिद्धेको छैन, झन् मौलाको छ दुनियाँमा, हतियार बदलिएको हो होइन। कोरोना भाइरस आइसकेपछि त्यो आतङ्कवादीहरूले, इन्टरनेसनल टेरोरिस्टहरूले यति धेरै मिसयुज गरेछ यसलाई। अनि यस्तो कुराहरू छ नि त, ब्याड पोलिटिक्सको कारणले, खराब राजनीतिको कारणले। त्यस कारणले अहिले यो अवस्थामा एउटा गलत पक्ष हाबी हुनसक्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ राज्यले पनि।
यहाँले भने जस्तो संसार परिवर्तनशील छ अथवा इतिहास दोहोरिन्छ, राजनीति दोहोरिन्छ भने जस्तो फेरि अब संसार फेरि पूर्वीय दर्शनतिर फर्किन लागेको।
फर्किसक्यो त, घुटन टेकिसक्यो त उनीहरूले, विकल्पै छैन त, अरू के विकल्प? किनभने हामीसँग हेर्नुहोस्, मानव सभ्यतालाई पूर्ण रूपमा आविष्कार गरेको हाम्रो सभ्यता हो क्या। मानव सभ्यतालाई, would like to repeat it, मानव सभ्यतालाई, ह्युमन सिभिलाइजेसनलाई कम्प्लिटली सोल्भ गरे हाम्रा ऋषिमुनिहरूले। ती ग्रन्थ आज हामीसँग सुरक्षित छन्। फेरि पढ्नु पढिरहेछौँ हामी, रात दिन रोटिरहेछौँ होला, मन्त्र वाचन गरिरहेछौँ होला, तर त्यो अनुसार लाइफ इम्प्लिमेन्ट भएन क्या। अहिले पनि मान्छेहरू शरीर बढ्ने यानि ग्रोथ हुने खाना खान्छन्। हाम्रो शरीर निश्चित आयुसम्म मात्रै बढ्छ, 25, 26, 27, अब बढ्दैन त्यसपछि हाम्रो शरीर जे हो त्यही हो। अब त्यो खाना खानु जरुरी छैन जो म हिजो खान्थेँ, जो शरीर बढाउन खान्थेँ, म कार्बोहाइड्रेट खान्थेँ होला, क्याल्सियम खान्थेँ होला, यो खान्थेँ होला। अब त शरीरलाई सस्टेन गर्ने खाना चाहियो नि, मेन्टेन गर्ने खाना चाहियो। खाने सिस्टम पनि रङ छ यहाँ। तपाईँ एउटा टायरमा हावा भर्नुहुन्छ, भरेको भरै गर्नुहुन्छ, फुट्छ, ब्लास्ट हुन्छ। हावा भरेपछि तपाईँ त्यो गाडी लिएर सैर गर्न जानुहुन्छ। र उदाहरणले सम्झाएँ मैले, हरेक कुराको एउटा निश्चित लिमिटेसन हुन्छ, आयु हुन्छ होइन। खाना पनि गलत छ मान्छेहरूको दुनियाँमा।
शरीर बढाउने खाना 80 वर्षको मान्छेले खाइरहेछ, 50 वर्षको मान्छेले शरीर बढाउने खाना खाइरहेछ, अनि पड्किँदैन, अनि रोग लाग्दैन मानिसलाई।
के होला त अब यो विश्वको राजनीति कतातिर जाला अथवा यसको पावर
जिरो छ अहिले, यो जिरो our हो अहिले त। अब तपाईँको कता जान्छ भनेर त म भन्न सक्छु, कता लान्छ यिनीहरूले, त्यस्तो पो छ त यहाँ त। मैले कता जान्छ, जान त अब नेचरतिर जानुपर्ने हो नि त, सहजतातिर।
तर कता लान्छ भन्ने कुरा,
किनभने शासकहरू छन् दुनियाँमा, होइन त? कथम कदाचित कोरोनाले यो दुनियाँ एकीकरण गर्यो भने चाहिँ अनि हाम्रा पनि दिन आउँथ्यो कि भने जस्तो लाग्छ। त्यो 1937 देखि प्रयास त थियो, होइन, अध्ययन गर्छु होइन विकिपेडियाहरू, सोसियल डिस्टेन्सिङमा बस्ने, भेटघाटहरू कम गर्ने, इम्युनिटी बढाउनु पऱ्यो क्या, जसरी हुन्छ। लामो लामो सास दिनु पऱ्यो, किनभने सास धीमा हुन्छ भने महामारी फैलियो, मान्छे मऱ्यो भने चाहिँ याद गर्नुहोस् तपाईँको सास स्लो भइसक्यो के, याद गर्नुहोस् तपाईँको सास धीमा परिसक्यो, ढिला भइसक्यो, हात खुट्टा लल्याक लुलुक भइसक्यो तपाईँका। तपाईँ जति नै मजबुत भए पनि अझै पनि तपाईँ ठाउँ ठाउँमा भाटा हान्दै हिँड्नुहुन्छ होला या भाटा खाँदै हिँड्नुहुन्छ होला, what ever, म मजबुत छु भन्नुहुन्छ होला कि, तर भित्र चाहिँ तपाईँको डाउन, किनभने असर गर्छ क्या। अहिले 10 जना मानिस यहाँ रुगा लागेर नाक तरतर, आँखाबाट पानी बगाउँदै, नाकबाट पानी बगाउँदै मेरो कोठामा छिर्यो भने मलाई पनि रुगा लाग्छ। That's called infection. रुगा मात्रै होइन, यदि म खुसी छु, 10 जना उदास मान्छेहरू अहिले झ्याप्पै मेरो कोठामा आयो भने म पनि उदास हुन्छु। त्यसको विपरीत 10 जना खुसी एकदम ह्याप्पी मान्छेहरू मसँग आयो भने म उदास बसेको भए पनि म खुसी हुन्छु। त्यति सेन्सिटिभ छ क्या हाम्रो सिस्टम। रुगा सङ्क्रमण त पछिल्लो कुरो हो, भावनाले नै मान्छेलाई असर गर्छ। भनेपछि मान्छेले आफूलाई चिन्नु पऱ्यो, यो बिचमा गडागडुक चिनिहाल्नु पऱ्यो, जागिहाल्नु पऱ्यो। बुद्धको चार आर्य सत्यलाई स्वीकार गर्नु पऱ्यो र भित्र ननिदाइकन आँखा बन्द गरेर लामो समय बस्ने बहुत राम्रो मौका हो अहिले। भने त्यस कारण मलाई यो यदि कन्सपिरेसी हो भने it's paradox होइन, यो विरोधाभास हो, हाइपोथेसिस हो भनौँ न, म्याथमेटिक्स जस्तो क्या। यदि यो कन्सपिरेसी हो भने चाहिँ यो पक्कै बुद्ध धर्म, बुद्ध चिनेकोले गर होला क्या। घरमै बस, यानि कि बुद्धको पालामा यसरी बरालिएर बजार डुल्ने मान्छेहरू हुँदैन थियो क्या। यो बजार तपाईँको चोक चोक गल्ली गल्लीमा भेट भएर चाहिँ हुँदैन थियो त्यस्तो। आफ्नो आफ्नो समृद्ध थिए मान्छेहरू, आफ्नो आफ्नो ठाउँमा टुङ्गामा बस्थे, अनि बेला बेला जमघटमा भेट्थे, उत्सवहरूमा भेट्थे, ध्यान साधना गर्थे। त्यस्तै हुन्छ होला जस्तो लागिरहेछ मलाई दुनियाँ। त्यसमा बुद्धलाई चिनेकोले पो गरो कि यदि हो भने, अथवा मैले भन्न खोजेँ के भने यदि दुनियाँलाई बुद्धको प्रोटोकल अनुसार लग्ने हो भने, हेर्नुहोस् है, म सम्झाउँछु तपाईँलाई एउटा जाँदा जाँदै जापानमा निचिरेन भन्ने भिक्षुले युद्ध लडेका थिए। जापानमा बुद्ध धर्मलाई आफ्नो संविधान बना भनेर निचिरेनले, त्यस्तो इतिहास छ दुनियाँमा। त्यसमा अहिले पनि दुनियाँलाई त्यति अगाडिदेखि प्रयास भइरहेको छ दुनियाँलाई एकीकरण गर्ने, एउटै आर्मी बनाउने, एउटै करेन्सी चलाउने दुनियाँभरिमा भने त बुद्ध बाहेक अर्को विकल्प त छैन। त्यस कारणले यदि यो टेरोरिस्टहरूले, सोकल टेरोरिस्टहरूले गरेको रहेछ, अथवा कसैले भित्र बसेर चाहिँ नि तपाईँको आज त कुनामा बसेर होइन खेलाएर रिसर्च गरेर फ्याँकेको रहेछ भने पनि मेरो विचारमा बुद्ध धर्म त्यसले पढाएछ। बुद्ध धर्मको धर्म भन्दिनँ, फेरि मेरो पनि भाषा यो दुनियाँले भुटिएको छ, हेर्नुहोस्, I'm sorry. बुद्धको साधना अनुसार हिँड्यो भने, बुद्धको पाइला अनुसरण गर्यो भने चाहिँ बुद्धको सिम्पल छ, सासलाई याद, सासलाई जान्नुहोस्, आँखा बन्द गर्नुहोस् र आउने जाने सासलाई हेक्का राख्नुहोस्। कुनै यस्तो उस्तो गर्नु पर्दैन, हेक्का राख्नुहोस्, त्यो पनि गर्नु मन छ गर्नुहोस्, प्राणायाम इत्यादि। तर बुद्धको सिम्पल, तपाईँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आँखा बन्द गर्नु पऱ्यो, भित्र माइलेज नाप्नु पऱ्यो, न त भ्लाट्टै मौत आउँछ, के हो कसो के थाहा हुँदैन। यदि अँध्यारोमा जानु छ भने आँखा बन्द भने मौत भने अँध्यारो देख्छ नि त मान्छेहरूले, कृष्ण पक्ष जस्तो होइन। यदि जानु छ भने आँखा अहिलेदेखि एक दुई घन्टा एक दुई घन्टा सकिन्छ भने ननिदाई, निदाएर त मान्छेहरू 8 घन्टा आँखा बन्द गर्छन्, अहिले त झन् धेरै सुत्छन् होला। तर त्यस कारणले ध्यानमा यसरी यसरी बस्नुको एउटा अर्थ के भने तपाईँ ननिदाउनुहोस् भनेर क्या, आँखा त बन्द गर्ने तर ननिदाउने। अब जागृति सुरु हुन्छ, अब थाहा हुन्छ यो के हो कसो हो दुनियाँ। महामारी त यहाँ पहिलेदेखि छ त, को छ यहाँ नमर्ने? जन्मिएका प्रत्येक बच्चाहरू मर्छन् एक दिन, 100 and 100%, 100 and 100% मौत निश्चित छ, मर्छ। यहाँ पहिलेदेखि नै महामारी छ, यहाँ जीवन नै महामारी हो होइन र? अनि हाम्रो गुरुहरूले यही भने त, त्यो चाहिँ नहेर्ने, त्यो थाहा नपाउने, अनि एकैचोटि अहिले कोरोना भाइरसबाट आतङ्कित भएर त कसरी हुन्छ? किन भाइरसभन्दा बेसी आतङ्क छ क्या यहाँ।
त्यही भएर मलाई पनि अलिक चित्त बुझेको छैन। अनि त्यस इम्युनिटी बढाउनु पऱ्यो, कुनामा बस्नु पऱ्यो, सोसियल डिस्टेन्स, इम्युनिटी बढाउनु पऱ्यो, त्यति भन्न चाहन्छु, लामो नजाउँ। Thank you very much.
Thank you, thank you दाइ, एकदमै धेरै धेरै धन्यवाद।